सम्पूर्ण साथीहरूलाई नमस्कार। स्वागत छ हाम्रो यस युट्युब च्यानल निर्भव 123 मा। र आज बिदाको दिन यसो घरमा चाहिँ के गरौँ के गरौँ भन्ने लाग्यो र आज चाहिँ घरमा मेवाको बोट थियो र मेवा पाकेछ कि भनेर अब यसो हेर्न जानु पर्यो। आज मेवा खान मन लाग्यो भनेर हेरौँ है त कतिको पाकेछ घरको बुटमा फलेको मेवा है त। र यो चाहिँ हाम्रो एउटा मेवाको बोट घर अगाडिपट्टि रहेको थियो र यसो अलि माथि माथि अलिकति हरियो हरियो देख्न सक्नुहुन्छ नि। यो भने चाहिँ अलिअलि पहेँलो पहेँलो, यतापट्टि पहेँलो पहेँलो हुन सुरु गरेको छ, अर्कोतिर पनि पहेँलो पहेँलो हुन सुरु गरेर रहेछ साथीहरू। मैले यो चाहिँ टिप्छु है त, हेर्नुहोस् बिस्तारै, फेरि अर्को फेरि टुटिन सक्छ। मेवा यी पहेँलो पहेँलो पनि छ, हरियो पनि छ। हेरौँ है त यो कतिको पाके रहेछ। अब पाके पनि काँचो भए पनि अब टिपिहाल्यो, खानै पर्छ साथीहरू। हेरौँ है त अब कतिको पाके रहेछ, आउनुहोस् है त। र यो हाम्रो चपिङ बोर्ड साथीहरू, र मैले अब चक्कु लिएरै अब मेवा काट्न लागिरहेको छु। भित्रको हेर्नु हेर्दा हेर्दा पहेँलो पहेँलो देखिसकेको छ, भित्र कतिको पाकेको छ साथीहरू काटेपछि नै थाहा हुन्छ। हेरौँ है त, सँगै काटौँ है त। अब ल मैले अब काट्न सुरु गरिसकेँ साथीहरू, यतापट्टि फर्केर मैले काटिसकेँ। ओहो ल हेर्नु त है, रातो देखिसक्यो है, मेरो त भित्र अहिलेबाट पानी आइसक्यो साथीहरू। ल है त अब मैले काट्न सुरु गरेँ। र साथीहरू मैले भर्खरै बाहिरको हाम्रो मेवाको बाहिरको बोक्रा मैले छिलिसकेको छु, यस्तो रातो देख्न सक्नुहुन्छ। यसो हेर्दाखेरि चाहिँ अलिक दाँत भएको मान्छेले चाहिँ खाना मजाले खान सकिने रहेछ है। देख्दाखेरि एकदम रसिलो गुलियो होला जस्तो छ है। अलि नजिकबाट म तपाईँहरूलाई देखाउँछु। अब म एकैछिनमा काटेर पनि देखाउँछु है त साथीहरू। र अब म यसलाई काट्न गइरहेको छु साथीहरू मेवालाई, ल है त। वाउ साथीहरू, र साथीहरू, र मैले भर्खर यति मजाको पाकेको मेवा काटिसकेको छु। अब एउटा खाएर हेरौँ है त चटनीसित। एकदम मिठो, गाउँको स्वादिलो मेवा खान पाउँदा निकै नै आनन्द लाग्यो साथीहरू। आज मिठो छ मेवा?